तपाईँका पनि केही नराम्रा कुरा छन् भन्ने कुरा स्वयं तपाईँलाई थाहा छ है?
मलाई थाहा छ नि, मजाले छ।
के के छन्?
अनि नारा लागेको छ, त्यस्तो नारा लाउनु पर्थ्यो कि सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरिसकेको छ। पैसा मोबाइलबाट ट्रान्जेक्सन पनि अरू हिसाबले पनि जम्मा गरिदिएको। म त्यस्तो भएछ भने त मार्दै हुन्छ।
अर्को तपाईँमाथि अर्को
अब अर्को फेरि आउँदैछु नराम्रा कुराहरूमध्येमा एकचोटि चाइनासँग नेपालले क्लियर गर्न जरुरी छ, माफी चाहन्छु होइन।
अनि सर्वसाधारणले अरू पनि तपाईँप्रति असन्तुष्टि जनाएका छन्, अरू पनि तपाईँलाई थाहा छ?
अनि अरू पनि थाहा छ, यसका आधार छ तपाईँको अन्तर्राष्ट्रिय अदालत जानुपर्छ। यसरी विश्वमा धेरै मुद्दा जितेर देश आफ्नो चाहिँ फिर्ता प्राप्त गरेका उदाहरण छन्।
यो रहनुको पछाडि आफूमा अयोग्यताको प्रश्न पो तेर्सियो कि कुनै सुधार पो गर्नुपर्ने हो कि समीक्षा गर्नुहुन्न?
म छु तपाईँहरूको पक्षमा बोलेर उभिने भनेर जाँदा मेरो गाडी साडी तोडफोड गरेका हुन्। रवि लामी
रवि लामिछानेको गिरफ्तारी र उनका सम्बन्धमा गरिएको अनुसन्धान सरासर विभेद हो, 100% विभेद हो।
विभेद नभएको भए।
स्वागत छ यहाँलाई, हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
आराम हुन्छ?
भव्य।
यहाँमाथि नागरिकहरूका केही प्रश्नहरू छन्, तिनै प्रश्नको चाङमा बसेर यहाँसँगको आजको कुराकानी सुरु गर्ने अनुमति चाहे।
ओके।
विषय प्रवेश गरौँ। नेता हुनको लागि विचार हुन्छ र उसको नीति हुन्छ र उसैको नेतृत्व पनि हुन्छ। तर जब उसले आफ्नो विचार नीति लिन्छ र उसले नेतृत्व कायम गर्न सक्दैन, त्यो नेता हुन सक्दैन भने जस्तै राइट टु रिजेक्ट र राइट टु रिकलको विषय तपाईँले हिजो अदालतसँग जुझ्दै गर्दाखेरि त्यसबेला तपाईँले नेतृत्व लिन सक्नुभएको थियो र तपाईँलाई त्यसबेलासम्म नेता मान्न सक्ने अवस्था थियो। अब यसबेला यी मुद्दाहरू अन्य दलहरूले र पछिल्लो समय रास्वपाले आफ्नो राजनीतिक मुद्दा बनाइसकेको छ। अब स्वागत नेपाल भूगोलमा पनि चुनावी मैदानमा हारेर देवराज घिमिरेसँग पराजित हुनु पर्यो। अब तपाईँका भएका मुद्दाहरू पनि अन्यले लगिसके। अब तपाईँ नेता रहन सक्नु भएन, एउटा नाङ्गो अभिव्यक्तिकर्ता भनौँ या धारणा राख्ने व्यक्तिका रूपमा मात्रै सीमित रहनुभयो भन्न सकियो।
कस्तो मान्छेहरूलाई आँपको बोट कति मूर्ख होला भन्ने लाग्छ। आँप आफू फलाउँछ, आफै चाहिँ खाँदैन, होइन? अनि हावा हुरी झरी घाम सारा सहेर आँप किन फलाइरहनु होला, आँपको बोट कति मूर्ख रहेछ भन्ने लाग्छ। म आँपको बोट हुँ,
तपाईँ राजनीति सिद्धियो नि, अब कुन विचारमा अब टेकेर तपाईँ राजनीति गर्नुहुन्छ?
होइन? आउँदैछु। हो, यही विचार, मैले फलाउने त्यो अरूले खाने, लाभ जति चाहिँ जनतालाई हुने फाइदा चाहिँ। यो शरीर त मरिहाल्छ नि। यो शरीर अहिले म कुन गाडीमा बस्छु होला, योभन्दा अर्को लग्जरियस गाडीमा बस्छु होला, वा यो पनि जान्छ र साइकलमा जान्छु होला, वा म गुन्द्रीमा बस्छु वा सोफामा बस्छु, शरीरको कुरा हो,
तपाईँ नेता बन्न सक्नु भएन नि त, यो तथ्यले त त्यो पुष्टि गर्यो।
होइन? होइन। अब नेता भनेको चाहिँ बुझिएन, मैले त्यही भनेर भन्दैछु। नेता भनेको चाहिँ चुनावमा उठ्ने, चुनाव जित्ने, भाषण गर्ने मात्रै हुँदैन। नेता चाहिँ अहिले नेपालको नेता नेपालमा लोट छल्लाको पातको झोलबाट क्यान्सर विरुद्ध संसारको सबभन्दा महँगो औषधि बनाएर विदेशमा पठाउने मान्छे नेता हो। उसले नेतृत्व गर्यो त्यो क्षेत्रलाई। हाम्रो आँखाको इन्ट्राओकुलर लेन्स बनाएर विश्वकै एक नम्बर डिमान्डमा पुर्याउने सन्दुक रुइत नेता हो। उहाँले त्यो क्षेत्रको नेतृत्व गर्नुभयो। लिड गर्ने भनेको चाहिँ त्यो क्षेत्रलाई अगाडि बढाउने भनेको हो कि। त्यसकारण सन्दुक रुइत नेता हो, उहाँले त्यसलाई नेतृत्व प्रदान गर्नुभयो हो। यसै गरिकन नेपालमा सबभन्दा यो डोबरम्यान, सुपरम्यान इत्यादि भन्दा पनि महँगो उच्च हिमाली भेगको भोटे कुकुर उत्पादन गर्ने युवाहरूको टिम त्यो नेतृत्व हो। यो सबै चाहिँ लुथरन, सिभिट, कारितास, युएन, नेपाल स्थित विदेशी दूतावासहरू सबैले विदेशबाट फर्निचर ल्याउँथे। यस्तो बस्ने भने हाम्रो एकजना थपलियाजी हुनुहुन्छ, उहाँले फर्निचरमै पिएचडी गरेर अब नेपालमै क्वालिटेटिभ छ, विदेशको रोक्नुपर्छ भनेर लबिङ गरेर नेपालकै गर्न थाल्यो। उहाँले त्यो फर्निचर व्यवसायलाई यस्तो एउटा श्रेणीमा पुर्याउनु भयो, उहाँ त्यो क्षेत्रको नेता हो। नेतृत्व भनेको चाहिँ भाषण गर्ने, सडकमा आउने, टायर जलाउने, ढुङ्गामुढा गर्ने, अनि चुनाव जित्नै पर्ने, चुनाव जितेर जाने मात्रै त्यो नेतृत्व होइन। हामीले नेतृत्व र नेता भन्नेलाई फरक ढङ्गले बुझ्यौँ, बुझ्न पर्ने गरी बुझेनौँ।
तपाईँ के हो त? यो देशको नेतृत्व हो कि नेता?
यसैले म हो नेतृत्व हो।
आफ्नै एजेन्डा र मुद्दाको तपाईँले नेतृत्व लिन सक्नु भएन र अहिले तपाईँ एजेन्डा विहीन बन्ने अवस्थामा पुग्नुभयो, फेरि पनि तपाईँ नेतृत्व।
ए होइन नि, आँप झरेको हुन्छ, आँप आँपको बोट छैन भनेर त आँपको बोटै होइन भनिन्छ र।
आफ्नो अयोग्यता असक्षमतामाथि तपाईँले समीक्षा गर्ने अवस्था चाहिँ होइन यो।
मान्छे त एक दिन मर्छ, ऊ अयोग्य रहेछ, असक्षम रहेछ भन्ने होइन। उसले लिएका कुराहरू अरूलाई कन्भिन्स गरेर यो नेपालका लागि जरुरी छ है भनेर बुझाउन सकेर उसले हो भनिदियो भने जित हो त्यो। जस्तो नेपाललाई राइट टु रिकल चाहिन्छ, नेपाललाई राइट टु रिजेक्ट चाहिन्छ भन्ने कुरा अरूहरूले पनि मानिदिएर त्यसलाई प्रयोगमा ल्याएर सफल भयो भने म भन्दा अर्को खुसी को हुन सक्छ? यदि त्यति गर्दा आफूले ल्याएको विचार अरूले मानिदिएको र आफूले ल्याएको विचारमा अरू मान्छेहरूलाई समर्थन, जस्तो मैले भनेका धेरै कुराहरू मृत्युदण्डका कुराहरू छन् होइन, त्यो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई यसमा मान्छेहरू अहिलेसम्म अलिक कन्भिन्स हुन सकेका छैनन् नि त। जतिमा कन्भिन्स भए त्यसमा मान्छे एकताबद्ध बनुन्, एकै ठाउँमा आउन्, म त खुसी पो हुनुपर्छ त, मैले त बधाई पो भन्नुपर्छ त उहाँहरूलाई।
त्यसो तपाईँको प्रवेश हो रास्वपामा या अन्य पार्टीमा जसले ती एजेन्डाहरूलाई स्वीकारे र राजनीतिक मुद्दा बनाए, आफ्ना घोषणापत्रमा समेटे,
त्यसो होइन, यो एजेन्डामा उहाँहरू प्रवेश गर्नुभयो
तपाईँको त्यहाँ के छ त भूमिका?
अनि त्यत्रो मैले उपहार दिएको छु हो नि,
तपाईँको त्यसप्रति त माया सद्भाव त रहने भयो नि होइन?
अनि छ त नि, किन नहुने?
रास्वपा अब त्यसो भए तपाईँको पार्टी भयो।
जसले right to recall, right to रिजेक्टहरू मान्छन्, तर उहाँहरू संसदीय व्यवस्था मान्नुहुन्छ। सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने त मानिरहनु भएको छ नि त। यो नहुने बित्तिकै त अनि म जब एउटा त्यहाँ सदस्य नभएर मै त्यहाँनिर, मलाई त्योभन्दा राम्रो छ त। त्यहाँ हुने बित्तिकै नैतिकताको आधारमा मैले बहस गर्न मिल्दैन, मेरो पैसा कमाइ छुट्छ होइन, मेरो खानेकुरो छुट्छ, म त अहिले राजनीति गरेर खाइरहेको छैन, मेरो पेसा गरेर खाइरहेको छु। त्यो भएको हुनाले मैले आफू खतरामा चाहिँ नपुगिकन, पेसालाई खतरामा नराखिकन, मेरो आफ्नो हातमुख जोड्ने काम मैले गरिराखेर पनि केही कुरा अरूका लागि काम लाग्ने कुरा दिएको रहेछु त। उहाँहरूले सिद्धान्त बनाउनु भयो, कति सजिलो भयो, धेरै मेहनत गर्नै परेन। अदालतले आदेश कानुन बनाऊ भनेर चाहिँ गरिसकेको छ, मैले रिट दायर गरेर गराइसकेको छु। भनेपछि यसमा म खुसी हुन्छु कि दुःखी हुन्छु होला त? म सफल हो कि असफल हो? स्वागत नेपालले भनेको ठिक रहेछ है भनेर एउटा पार्टी नै जन्मियो होइन त, राम्रो कुरा होइन।
अनि त्यो नराम्रो भनिएको पार्टीले तपाईँको राजनीतिक एजेन्डालाई क्यास गर्यो भने पनि तपाईँ खुसी हुनुको कारण भनेको उसको राजनीतिक गतिविधि, रवि लामिछानेका दृष्टिकोण, उसका कार्यकर्ताहरूका भनाइ, राजनीतिक शैलीहरूप्रति तपाईँको समर्थन रह्यो।
अब
त्यसो भए
म प्रचण्डको झोले हुन सकिनँ, उहाँ झोले हुनुभएको छ, त्यही भएर म त्यो त मान्दिनँ नि त। जस्तो म केपी ओलीको पुच्छर लागेर चाहिँ गृहमन्त्री हुनुपर्छ भन्ने मान्दिनँ, उहाँ पुच्छर लाग्नुभयो नि त। माधव नेपाललाई पनि फेरि प्रधानमन्त्री बनाउँछु भनेर म जीवनमा कहिल्यै सही गर्न सक्दिनँ, तर उहाँले गर्नुभयो नि त।
किन उनीहरू बन्नै नहुने प्रधानमन्त्री?
हुने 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 र त भइरहेछ त।
अनि आपत्ति यस्तो आएको किन?
तर म चाहिँ नो not eigen भन्छु नि त, म नो not eigen भन्छु, उहाँ one second Prachanda, one second Oli भन्नुहुन्छ, त्यति मात्रै न फरक हो। जस्तो मैले रवि लामिछाने नेपाली हुनुभन्दा पहिल्यै नै संसदीय व्यवस्थाको विरोध गर्थेँ कि, मैले रवि लामिछाने नवनागरिक हुनुभन्दा पहिला नै ओलीहरूको विरोध गर्थेँ कि, भनेको ओली प्रचण्ड देउबाको अनुहार देखेर विरोध गरेको होइन नि, उहाँहरूले संसदीय व्यवस्था मान्नुहुन्थ्यो, सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने व्यवस्था मान्नुहुन्थ्यो। म त्यो व्यवस्था मान्दिनँ थिएँ, त्यही व्यवस्था मान्नेमा अर्को एउटा थपियो। अनि ओली प्रचण्डलाई चाहिँ मैले विरोध गर्दा त्यहाँ अर्को थपिएको मात्रै हो कि, उहाँ त हिजो अस्ति जन्मेको न हो राजनीतिमा, होइन र? त्यसैमा उहाँ थपिनु भयो, ओली देउबा प्रचण्डहरूलाई सहयोग गर्न अर्को एउटा जन्मियो।
उनीहरूले गरेका राम्रा एजेन्डा र कामको समर्थन पनि त गरेको हुनसक्छ, त्यो गर्न नपाइने।
अनि त्यही अनि जस्तो कुन चाहिँ राम्रो त्यो थाहा छैन मलाई। अनि उहाँले गरेको जस्तो रवि लामिछानेले गरेको right to recall, right to रिजेक्टमा अनि समर्थनै गरेको छु त मैले। एउटा मान्छेको कस्तो राम्रो मुख पनि हुन्छ, मलद्वार पनि हुन्छ होइन, यति मिठो मिठो खान्छ तलबाट गनाउने भएर जान्छ, अनि त्यो मान्छे पुरै बोइकट गर्नु त भएन नि, होइन र? त्यस्तै त्यो मान्छेमा, यो मान्छेमा, सो मान्छेमा केही राम्रा कुरा पनि छन्, केही नराम्रा कुरा पनि छन्।
अब सर फेरि नेपालको राजनीतितर्फ नै फर्क्यौँ, अझ केन्द्रीय राजनीति। लीला बल्लभ अधिकारी,
अब अर्को एउटा कुरा चाहिँ भन्छु ल अहिलेकोमा, माफी चाहन्छु। प्रत्यावहनको अधिकार, रिकलको अधिकारसँग सम्बन्धित कानुन चाहिँ नेपालमा नबनेको हो। त्यो कानुन बनाएर कानुन बमोजिम रापंस राष्ट्रिय पञ्चायतका सदस्यहरूलाई रिकल गर्न पाउने व्यवस्था थियो। हो, त्यो व्यवस्थाको नेपाल संविधान 2019 को दफा 38 को उपदफा 1 को खण्ड च मा व्यवस्था गरिएको थियो, तर त्यो कहिल्यै कानुन बनेन पञ्चायतमा। हेर्नुहोस् है,
संविधानमा उल्लेख गरियो, कानुन बनाइएन, ढाँटको राजनीति त्यहाँ पनि भयो।
हो संविधानमा पनि फेरि कसरी गरियो, त्यसमा जनतालाई अधिकार चाहिँ दिएन। कति बेला भ्याकेन्ट, कति बेला तपाईँको पद रिक्त हुने रापंशको भन्ने उल्लेख गर्दाखेरि प्रत्यावहन गरिएमा भन्ने चाहिँ पर्यो, भनेको इङ्ग्लिसमा रिकल गरिएमा
त्यो अधिकार कसमा रहन्थ्यो?
हो, त्यो कुरा चाहिँ उल्लेख भएन।
त्यो राजामा हो कि
हो, प्रत्यावहन गरिएमा, कानुन बमोजिम प्रत्यावहन गरिएमा भन्ने छ है, त्यो 38 को 1 को चमा त्यो छ, तर कानुनै थिएन। हो, त्यो त्यति बेलादेखि
भएको भए पनि राजामा लगिन्थ्यो या जनतामा दिन्थ्यो कि दिन्थेन भन्ने पनि ग्यारेन्टीको अवस्था भएन।
जे होस् एउटा अब हेर्नुहोस् है, त्यति बेला त्यो अवधारणा त्यहाँ घुसाइएको छ, तर त्यो कानुन कहिल्यै बनेन। मैले कानुन बनाऊ भनेर गरेको एउटा, तर राइट टु रिजेक्टको चाहिँ नेपालमा अवधारणा नै थिएन। कसैले थेसिस गर्यो राइट टु रिजेक्टमा रिकलमा भने त्यो मैले दायर गरेको रिट निवेदन जहाँ भाइराजा राईज्यू हुनुहुन्थ्यो, हाम्रो विकास लकाईज्यू हुनुहुन्थ्यो, होइन, त्यो बाहेक अरू कुनै लिटरेचर, कुनै कन्टेन्टमा, कुनै किताबमा तपाईँले राइट टु रिजेक्टको बारेमा भेट्नुहुन्न। त्यो चाहिँ पहिलो डकुमेन्ट हो हामीले हालेको रिटमा उल्लेख भएको। तर रिकलको बारेमा, रिकल भन्ने त लेखिएको छैन, प्रत्याह्वान भनेर लेखिएको छ। त्यो प्रत्याह्वान चाहिँ तपाईँले 19 सालको संविधानमा त्यहाँ भेट्नुहुन्छ। अवधारणा चाहिँ त्यहाँ थियो, तर राइट टु रिजेक्टको अवधारणा चाहिँ यता हामीले हालेको रिटबाट नेपालमा सुरु भयो। त्यो अवधारणा त्यहाँ थियो। मैले त कानुन बनाउनका लागि हालेको त्यो प्रयत्न हो नि, त्यहाँबाट निश्रित छ एउटा। अब त्यसमा राइट टु रिकल पनि हामीले पछि अवधारणाको रूपमा विकसित गऱ्यौँ। त्यसलाई अरूले पनि स्वीकार गर्नुभयो, उहाँ मात्रै होइन, फेरि अहिले त अरूले पनि गरेको छ। जस्तो हाम्रो डाक्टर सीके राउत, उहाँहरूले पनि गर्नुभएको छ, अरूहरूले पनि भन्दैछन्, अहिले नयाँ आएकाले पनि भन्दैछन्। त्यो अत्यन्त राम्रो कुरा, म त्यसमा साह्रै खुसी छु। अहिले यहाँ मान्छेले एकछिन माइकमा केही बोल्ला, इन्टरभ्यूमा केही बोल्ला, तर जीवित भनेको त लाइब्रेरीमा हुन्छ, स्टोरेजमा हुन्छ, वेबहरूमा हुन्छ। त्यहाँ हेऱ्यो भने त हामीले जे काम जहाँबाट सुरु गरेका थियौँ त्यहाँनिर सबै स्रोतहरू प्राप्त भइहाल्छ नि। अब यसो भएको फल भनेकै त्यही हो। अर्को कुरा चाहिँ हामीले ल राम्रो कुरा उहाँले स्वीकार गर्नुभयो, डाक्टर सीके राउतले right to recall, right to reject स्वीकार गर्नुभयो, प्रत्यक्ष निर्वाचन स्वीकार गर्नुभयो भन्दैमा उहाँले कुनै समय नेपाल आमालाई नेपाल आमा होइन रन्डी हो भनेर त लेख्नु भएको छ नि त, उहाँहरूको डकुमेन्टमा थियो नि त। त्यसमा यो गल्ती भनिएछ भनेर एकचोटि पनि माफी त माग्नु भएको छैन नि त, होइन र? अब म त्यसलाई पनि ठिकै थियो चाहिँ म भन्दिनँ। फेरि उहाँले गरेको ठिक कामलाई ठिक, रिजेक्ट रिकल उहाँको अहिलेको पछिल्लो अवधारणा सबै ठिक, म एकदम उहाँलाई नमन गर्छु। तर त्यो बेठिक जुन हो त्यो कहिले माफी गर्दिनँ, किनभने त्यसमा उहाँले आफूलाई सुधारेको कुरा जनताको बिचमा भन्नुपर्छ। यसैले म सहीलाई सही भन्ने, गलतलाई गलत। अहिले सीके राउतको नेपालमा राम्रो भूमिका छ कि, तर उहाँले नेपाल आमा रन्डी हो भनेर दस्तावेजमा, उहाँको दस्तावेजमा उल्लेख गरेको कुरामा चाहिँ माफी माग्नै पर्छ। म चाहिँ फेरि त्यो म एक्लै भए पनि विरोध गरिरहन्छु, म त्यस्तो मान्छे हो। त्यसैले राम्रोलाई राम्रो भनौँ, गलतलाई गलत भनौँ, होइन, र मात्रै ठिक हुन्छ। तटस्थ भनेर हेरौँ।
तपाईँ सत्यवादी र निर्भीक नेता, नेतृत्व वक्ताका रूपमा चिनिनुहुन्छ र त्यसलाई तपाईँले पनि स्वीकारेको यदि हो भनेदेखि तपाईँले सिर्जना गरेका विचारहरू भनौँ या एजेन्डाहरू भनौँ, त्यो तपाईँले नै क्यास गर्न नसक्नु, अर्थात् जसले तपाईँका विचार र एजेन्डाहरू ग्रहण गरे उनीहरू लोकप्रिय भए, जो सर्जक थियो उसको हविगत राजनीतिक हिसाबले भन्दैछु, यो रहनुको पछाडि आफूमा केही कमी भयो कि, अयोग्यताको प्रश्न पो तेर्सियो कि, कुनै सुधार पो गर्नुपर्ने हो कि, समीक्षा गर्नुहुन्न?
होइन, म असन्तुष्ट मान्छेहरूलाई जवाफ दिन्न। म सन्तुष्ट र म तथ्यमा पुगेर त्यो जुन तपाईँको चाहिँ साँच्चै बौद्धिक, साँच्चै सत्य मा मान्छे पुगिसकेपछि त्यो कुनै प्रश्नले केही पनि असर गर्दैन, बरु प्रेरित गर्छ। जस्तो अहिले तपाईँले मार्क्सवाद बुझ्नलाई तपाईँ कार्ल मार्क्सलाई भेटेर मात्रै बुझ्नुहुन्छ र? मार्क्सवादीहरूको जहाँ जहाँ सङ्गठनहरू बनिरहेछ होइन, अनि मार्क्सले नै नेतृत्व गरिरहेछ त। मार्क्स त एउटा विचार हो उनको आफ्नो, होइन? मार्क्स अहिले बाँचिरहेछ नि त। तपाईँको मोतीराम भट्ट कति वर्ष बाँचे? 3 दशकमा बिते त। तर मोतीराम भट्टले सुरु गरेको नेपाली गजल परम्परा अहिलेसम्म छ त मोतीराम भट्टको सफलता हो कि? के मोतीराम भट्टले कहिल्यै पनि अहिले जस्तो वाह वाह गजल पुरा युट्युबहरूमा आउँछ नि होइन, हाम्रो प्रदीप रोदनजीहरू जस्तो होइन, मैले गजल सङ्ग्रह लेखाएको छु, कति रेकर्डेड छन् गीतहरू, त्यसको जस पनि जान्छ चाहिँ तपाईँको मोतीराम भट्टज्यूलाई नै जान्छ। हेर्नुहोस् है, उहाँले नेपालमा गजलको सुरुवात गर्नु, हुन त वेदमा पनि गजल भेटिन्छ, वार्णिक मात्रिक छन्दमा पनि तपाईँको मुत्कारीहरू इत्यादि होइन गजल शैलीमा लेखिएका छन् संस्कृत श्लोकहरू पनि। तर त्यो उहाँले जुन सुरु गर्नुभयो नि, मार्क्सको विचारले सङ्गठन निर्माण गर्दै गएको छ भने मार्क्सको सफलता हो कि होइन? मार्क्सको बेलामा इन्टरनेट थिएन, तर अहिले थेसिस लेखिन्छ इन्टरनेट प्रयोग सम्बन्धी मार्क्सवादी दृष्टिकोण। ल हेर्नुहोस्, मार्क्सको बेलामा इन्टरनेट थिएन, तर इन्टरनेट प्रयोग सम्बन्धी मार्क्सवादी दृष्टिकोण कहाँसम्म तानेर लिएर गएको छ। त्यो भएको हुनाले जुन मैले राइट टु रिकलको, राइट टु रिजेक्टको, डेमोक्रेटिक ट्याक्सेसन सिस्टमको कुराहरू अहिले गर्दैछन् केही केहीले, फेरि वैदिक कर प्रणालीको कुराहरू क्रमशः अरू मान्छेले पनि बुझ्दै जान्दै होइन, तपाईँको चाहिँ मेरा कतिपय कुराहरू मन पर्दैन त्यसलाई छोडेर मेरो राम्रो कुरा त मन पराएर राखेछ त होइन, मैले पनि उहाँहरूको राम्रो राम्रो मन पराउँछु नि त, नराम्रो त मन पराउँदिनँ। त्यसमा मेरो पनि राम्रो कुरा मन पराएर उहाँहरूले पार्टीको विधानमा राख्नुभयो, घोषणापत्रमा राख्नुभयो, त्यो त असाध्यै राम्रो कुरा हो नि।
तपाईँका पनि केही नराम्रा कुरा छन् भन्ने कुरा स्वयं तपाईँलाई थाहा छ है?
मलाई थाहा छ नि, मजाले छ, म अत्यन्त एग्रेसिभ भएर बोल्छु होइन।
के के छन्?
त्यही कुरा पनि मैले चाहिँ अलि सरल ढङ्गले भन्ने, उसलाई पनि भित्र लागेको हुन्छ यसले कुरा भनेको ठिकै हो, तर त्यो म एग्रेसिभ भएकै कारणले चाहिँ उसलाई चाहिँ मन पर्दैन। जस्तो धेरैपटक जस्तो रविजीलाई अघि सुरुदेखि नै सोच्नु भएको छ, उहाँको मनले चाहिँ स्वागत नेपाल भनेको एकदम ठिक हो भन्ने चाहिँ उहाँलाई लागेको छ। किन स्वागत नेपालले भने जस्तै मैले पहिल्यै नागरिकता लिएको थिएँ भने त मलाई यो लफडै नहुने रहेछ, त्यो गृहमन्त्रीबाट छोड्नुपर्ने रहेन रहेछ होइन।
अनि सर्वसाधारणले अरू पनि तपाईँप्रति असन्तुष्टि जनाएका छन्, अरू पनि तपाईँलाई थाहा छ?
अनि अरू पनि थाहा छ, जस्तो स्वर्णिम वाग्लेहरूलाई पनि अहिले थाहा भइसक्यो स्वागत नेपालले भनेको ठिकै रहेछ कि नेपालको कानुन मान्न हामी बाध्य छैनौँ भन्ने कुरो उनीहरूले आफै लेखेर अहिले दिए। जुन कुरो यसको अर्थ इङ्ग्लिसको नेपालीमा अर्थ यो हो भनेर मैले बुझाउन खोज्दै थिएँ, तर नेपालका मेनस्ट्रिम भनेका मिडियाहरूले त्यो तिनै एजेन्टहरूका मात्रै लगेर कुरा सुनाए। मैले यसरी डाइरेक्ट, मेरो अर्को नराम्रो बानी हो, मलाई एजेन्ट हो भन्ने थाहा छ, मलाई एजेन्ट भन्नलाई जनतालाई बुझाउन पर्छ, सत्य भन्दिनँ भन्ने लाग्छ, उनीहरूलाई यो चाहिँ नभनिकन कुरो मात्रै भनिदिएको भए हुन्थ्यो नि भन्ने लाग्छ, अनि उनका समर्थक मसँग रिसाउँछन्, तर म त्यो सत्य भन्न छोड्दिनँ। अब अर्को कुरा अर्को पनि छ, मलाई मान्छेहरूले चाहिँ कुनै प्रश्नहरू उठायो भने जवाफ नदिए पनि हुने विषयमा मैले जवाफ दिन हतारिन्छु।
अर्को पनि छ?
त्यो जवाफ दिनलाई हतारिने कुरा मेरो लागि घातक छ, तर फेरि विमर्श, आत्मविमर्श गर्छु र निष्कर्षमा पुग्छु, नो, यो घाटा भएकै ठिक छ, म त्यता जान्न। हिजो मात्रै एउटा इन्टरभ्यू थियो तपाईँको चाहिँ एभनिज टेलिभिजनमा, भोलि तपाईँ पनि नेता हुनुपर्छ, तपाईँ पनि मन्त्री हुनुहोला, प्रधानमन्त्री हुनुहोला, अमेरिका जानु पर्ला, कता कता खालि अमेरिका इत्यादि के भनिरहने यो यस्तो खालको अहिले अरूलाई पक्राउ गर्दा भोलि तपाईँलाई पनि पक्राउ गर्लान्, त्यो बेलामा पनि तपाईँलाई चाहिँ होइन समर्थन त चाहिन्छ। यसरी चाहिँ नगर्नु पर्यो, राजनीति गर्नेलाई अलिकति होइन सफ्ट कर्नर राख्नुपर्छ। मलाई उल्टो सुझावात्मक हिसाबले पो आइरहेको थियो प्रतिक्रिया हामी इन्टरभ्यूमा बसेको बेलामा है। मैले भने नो, मलाई त मृत्युदण्डै दिए हुन्छ, म विदेशी एजेन्ट बनेर काम गरेछु भने, देखिदेखि नेपालको हित विपरीतका सन्धि सम्झौतामा हस्ताक्षर गरेछु भने मलाई सोझो मृत्युदण्ड दिए हुन्छ, म पहाड जस्तो गरुङ्गो मृत्यु लिएर मर्छु,
अरूको साथ सहयोग चाहिएन त्यसो बेला।
मलाई केही चाहिँदैन, कसरी नगरे हुन्छ।
तपाईँको पक्षमा सडकमा उत्रिनु परेन, तपाईँको मृत्युदण्डको माग राख्दै सडकमा उत्रिए पनि भयो त्यो दिन।
अनि हो मेरो नराम्रो बानी भनेको यस्तो सिधा केही फरक पर्दैन, मजाले, एकदम मजाले।
तपाईँकै कार्यकर्ताहरूले त्यो अधिकार पाउँछन्।
मैले कुनै पनि विदेशीको इन्ट्रेस्ट नेपालमा फुलफिल हुने गरिकन त्यस्तो काम यी महाकाली सन्धि गर्ने जस्ता, एमसीसी गर्ने जस्ता गरेछ भने मलाई सिधै मार्दै हुन्छ। अब अर्को कुरा, सबैलाई त्यस्तो मान्छे बाँचेर फाइदै छैन नि देशका लागि।
यो आफ्नै कार्यकर्तालाई पनि भनेको हो।
म त्यस्तो भएछ भने त मार्दै हुन्छ।
अर्को तपाईँमाथि अर्को
अब अर्को फेरि आउँदैछु नराम्रा कुराहरूमध्येमा चुनावमा मैले यो व्यवस्था मान्ने, एमसीसी मान्ने कोही छ भने मलाई कृपया भोट नहाल्नु होला भनेको थिएँ। मैले हरेक ठाउँमा यसलाई चाहिँ बडा जोरदार रूपमा भनेको थिएँ।
यसैलाई तपाईँलाई घमण्डी भनेका छन्।
हो, मलाई घमण्डी भनेका छन् धेरैले। मलाई भने स्वागतजी यो सिके प्रसाईले जस्तो त मैले गर्नु, उहाँ पनि बडा इमान्दारीपूर्वक ढङ्गले भोट माग्नुहुन्थ्यो कि। म यति मैले देवराज घिमिरेको व्यक्तिगत रूपमा कहिले पनि आलोचना गरिनँ है भोट माग्दा, मैले खालि महाकाली सन्धिको मात्रै विरोध गरेँ। व्यक्तिगत रूपमा देवराज घिमिरे होइन चाहिँ तपाईँको यो सादगी मान्छे भनेको छु नि, मैले कार्यक्रममै भनेको छु। हेर्नु, सादगी मान्छे, कहिले पनि पार्टीमा रहेर चाहिँ लाभको पद धारण नगरेको मान्छे लगायत म व्यक्तिगत रूपमा मलाई के भन्नु छैन। तर मान्छे त राम्रै हो, अलि बैमान छ भन्दाखेरि अब बैमान छ भने कहाँ राम्रो भयो त, बैमानी गरिहाल्नु भयो तपाईँको महाकाली सन्धिमा। मैले यो चाहिँ बनायो। म यसरी ठाडै मलाई तपाईँ यो व्यवस्था टिकाइरहने हो भने म तपाईँको प्रतिनिधि हुन सक्दिनँ संसदमा, किनकि तपाईँको विचारको विरुद्धमा मैले मत राख्छु नि त संसदमा, होइन र? मलाई भोट हाल्ने मान्छे चाहिँ यही व्यवस्था टिकाउनुपर्छ भन्छ, अनि म चाहिँ संसदमा गएर यो व्यवस्था अन्त्य गर्नुपर्छ भन्छु भने मैले त धोका दिएँ नि त मलाई भोट दिने मान्छेलाई। म त्यसो धोका दिइनँ, तपाईँको जनप्रतिनिधि म हुन सक्दिनँ, बुझेर भोट हाल्नु होला चिनेर भन्थेँ। अनि कतिपय मान्छेले मलाई यो त एमसिसीको समर्थन गर्ने पार्टीकै समर्थक होला, एमसिसीको समर्थन गर्ने सेलिब्रेटीहरूकै समर्थक होला भनेर झुकिएर भोट हालेका रहेछन्। अहिले मलाई स्वागत नेपाललाई त अर्कै ठानेर भोट हालेको अर्कै रहेछ भन्छन्। त्यो के भने एमसिसीको समर्थक होला भनेर भोट हालेको रहेछ, होइन रहेछ भनेर मसँग रिसाइरहेछ कतिपय मान्छेहरू। हेर्ने कि म मरे काटे कुनै हाल्दा बरु म खाना नपाएर मर्छु तर एमसिसीको समर्थन गर्दिनँ। यसैले मलाई त्यो समर्थन गर्नेको भोट पनि चाहिँदैन, मैले इलेक्सनमै भनेको। अनि कतिपयलाई चाहिँ यो मान्छे खराब होला तर पनि होइन अलि अरू पुरानालाई के हाल्नु भनेर मलाई हालेका मान्छेहरूले त्यति बेला तपाईँलाई एकदम गाली गर्थेँ म, तर अहिले बुझ्दा चाहिँ ठिकै रहेछ भनेर भन्छन्। म त एमसिसीको समर्थक होला भनेर तपाईँ सामन्त शोषकको समर्थक होला भनेर भोट हालेको, त्यही सामन्त शोषक भन्ने पार्टी बुझिहाल्नु होला, लगायतको समर्थक होला भनेर भोट हालेको होइन रहेछ भनेर अहिले मसँग रिसाइरहेको छन्। त्यो मलाई फेरि यसले केही फरक पर्नेवाला छैन, किनभने म कहाँ पुगौँ वा नपुगौँ, मैले भन्न खोजेको कुरा नेपाली समाजले अलि लामो समयपछि बुझ्छ, राम्रोसँग बुझ्छ, त्यसको जनतालाई देशलाई फाइदै हुन्छ। मलाई फाइदा चाहिएन कि फाइदा चाहिने भनेको के हो, एउटा घर एउटा गाडी, छोराछोरी राम्रो पढ्ने पढाउने, यति होइन। अनि यो तिनटै कुरो भइसकेको छ। कुनै राजनीतिक पदमा नगइकन, कुनै ठेकापट्टा नगइकन, कुनै नेताको पछाडि नदौडिकन, कुनै नेतासँग विदेश भ्रमण नगइकन होइन खुरुखुरु गरिरहेको छु त साधारण हिसाबले आएको एउटा भनेपछि खर्च कहीँ केही छैन। हजुरबाले कमाइदिएको जग्गाको अहिलेसम्म चामल खाइरहेको छु, अलिअलि सागपात किन्ने हो, अरू दायाँ बायाँ खाइँदैन।
सर, नेपालको फेरि मूल राजनीति केन्द्रीय राजनीतिको मियोमा फर्कौँ न। राज्य भनेको राष्ट्रको प्रतिनिधि हो। अन्तर्राष्ट्रिय स्तरमा पनि देशकै प्रधानमन्त्री मन्त्रीहरूलाई नै हेरिरहेका हुन्छन् र त्यहाँबाट चाहिँ जोडिएर नेपाली जनताको पहिचान स्थापित हुने गर्दछ। क्याबिनेटभित्रकै सङ्घीय सरकारका क्याबिनेटभित्रकै मन्त्रीहरूका सम्बन्धमा विभिन्न प्रश्नहरू उठेकै थिए, तर प्रमाणित गर्नुपर्ने दायित्व लिएको सरकारले प्रमाणित गर्ने गरिकन अनुसन्धान नगरिकन मुद्दालाई थाँती राखिदिँदाखेरि आरोपमा मात्रै सीमित भएको छ। प्रमाणित या पुष्टि गर्ने नेपाली जनताले अवसर पाउन सकेका छैनन् आरोपितहरू जो सरकारमा छन्। पछिल्लो समय लीला बल्लभ अधिकारी कोशी प्रदेशका मन्त्री स्वयंले विभिन्न व्यक्तिहरूसँग पैसा उठाएर एउटा मानव तस्करको भूमिकामा उनी जापान उडेका थिए। त्यहाँ जापानको सरकारले तस्करहरू भनी पहिचान गरी नेपाल डिपोर्ट गरिदियो। त्यसले एक तहमा राष्ट्र र जनताको अन्तर्राष्ट्रिय बेइज्जत हुने तहमा परिस्थिति निर्माण बन्यो र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनीहरू फर्किएर आउँदै गर्दाखेरि मन्त्री बाहेक अन्यलाई जो पैसा तिरेर बुझाएर गएका थिए उनीहरूलाई पक्रियो, तर मन्त्रीका सम्बन्धमा अनुसन्धान समेत गरिएन भन्ने समाचार छ्यापछ्याप्ती आक्रोश आरोप असन्तुष्टिहरू सर्वत्र छाएको अवस्था। र यो लामो समय पछाडि बल्ल तल्ल मन्त्रीलाई पक्राउ गरेको छ। यो पक्राउ झारो टार्नलाई मात्रै हो या साँच्चै अनुसन्धान गरी विगतका त्यस्ता हरकतधारीहरूका सम्बन्धमा पनि अनुसन्धान गर्ने गरिकन भोलि गर्न सक्ने रणनीति बनाएकाहरूको पनि सातो लिने गरिकनकै अनुसन्धान हुन्छ कि झारो टार्ने मात्रै हुन्छ? यहाँबाट प्रवेश गरौँ अनि अन्य विषयमा फेरि हामी चर्चा गर्नेछौँ।
सरकारको मूल नीति युवा बेचेर तिनको रगत पसिना र आँसु बटुलेर आएको रेमिट्यान्स र लेबीबाट पार्टी र सरकार चल्ने चलाउने खाने, भुटानी शरणार्थी बनाएर बेच्ने कि नेपाली नै राखेर बेच्ने भन्ने मात्रै प्रश्न हो। भुटानी शरणार्थी बनाएर पनि बेचेका छन्, नेपाली नै राखेर पनि बेचेका छन्। बेचिनेहरूले चाहिँ जाहेरी दिनुपर्ने हो, बेचिनेहरूको तर्फबाट चाहिँ अनुसन्धान गर्नुपर्ने हो। बेच्नेहरूलाई चाहिँ खुलेआम भुटानी शरणार्थी काण्डदेखि अहिलेसम्म कतिपयलाई छुट दिएकोमा यो एउटा श्रृङ्खलाको एउटा भङ्गालो मात्रै हो। अब हामीले बहालवाला अवस्थामा चाहिँ कहिले पनि पक्राउ परेको देख्दैनौँ। किन देख्दैनौँ भने संसदीय व्यवस्थामा मन्त्री त्यही सांसदै हुन्छ अनि सांसदले मन्त्री भएर प्रहरीहरू यताउता तपाईँको चाहिँ सर्वबडा ठेकापट्टामा भाग लिन्छ। पक्राउ पर्नै पर्दा पनि राजीनामा दिन लगाइन्छ पहिला, अनि सुरक्षित गराएर मात्रै पक्राउ गरिन्छ। त्यो महरालाई पनि पहिला राजीनामा दिने अवसर दिइयो। राजीनामा नदिकन पहिले पक्रिनु पर्ने हो नि त, झ्यापै फोन आइसकेपछि मलाई यस्तो दुर्व्यवहार भयो भन्ने बित्तिकै होइन र। त्योभन्दा के चाहिन्छ? सांसदलाई फोन गरेको छ, प्रहरीलाई फोन गरेको छ, मलाई फलानुले दुर्व्यवहार गरेको छ, अहिले ऊ यहीँ छ भनेको छ, त्यहीँबाट पक्राउ गरेको छ, त्यहीँ पुगेको छ प्रहरी, होइन? अब राजीनामा दिएपछि पक्राउ गर्ने भनेको चाहिँ त्यो पेन्सन सेन्सन इत्यादि पूर्व पदाधिकारीको हैसियतले प्राप्त गर्ने सुविधा प्राप्त भइरहन्छ नि त। राजीनामा पूर्व पक्राउ गर्यो भने चाहिँ फेरि हुँदैन, त्यो चाहिँ डाइरेक्ट निलम्बन हुन्छ। राजीनामा दिएपछि निलम्बन नपरिकन पक्राउ हुन्छ अनि निष्कासनमा नपरिकन। यसो भएको हुनाले यो उहाँहरूले मिलाएर गर्नुभएको छ र त्यसमा त्यो हाम्रो एकजना राईजी, अर्को शेर्पाजी र अर्को देवकोटाजी, यी तिनजनाले पैसा पठाएको पनि देखिन्छ। मोबाइलबाट ट्रान्जेक्सन पनि अरू हिसाबले पनि जम्मा गरिदिएको पनि देखिन्छ। प्रहरी कहाँ आउने बित्तिकै प्रहरीले नै यिनीहरू पो रहेछन् त पैसा चाहिँ होइन डुबेका मान्छेहरू भनेर त्यो निमुखो मान्छे होइन उनीहरूको पक्षमा पीडित मैत्री हुनुपर्ने हो नि त अनुसन्धान। अब उनीहरूलाई चाहिँ छोडिदिएको छ। तर पनि ढिलै भए पनि उहाँले सरेन्डर गर्नुभएको हो कि पक्राउ गरेको हो, त्यो भएको छ। अनुसन्धान राम्रो होस् भन्ने मेरो कामना छ।
आशंका यसमा सकारात्मक पक्ष, विश्वास गर्न योग्य, साँच्चै राम्रो एउटा अभियानको सुरुवात भयो भन्ने आधार र यो शङ्कै शङ्काको घेरामा रहेको यो अर्को षड्यन्त्रका लागि गरिएको षड्यन्त्र हो भन्नको लागि के छ यहाँ आधारहरू?
होइन, त्यो त 99% षड्यन्त्र देखिन्छ। षड्यन्त्र थिएन भने तिनैजनालाई एकैचोटि पक्राउ गर्नुपर्ने हो। उहाँ सरर गाडीमा सल्युट खाँदै प्रदेशतिर, उहाँहरू हिरासतमा होइन, त्यहीँबाट देखिन्छ।
यो अनुसन्धानले साँच्चै पूर्णता पाउँदैन?
होइन, पूर्णता नपाउने भन्ने होइन, अनुसन्धान फितलो हुनसक्छ भन्ने लाग्छ। कारण चाहिँ सुरुमै देखिहाल्यो नि, पहिलो तपाईँको मर्निङ सोच the day भन्छ नि, सुरुमै मन्त्रीलाई त बचाइयो।
यसको जवाबदेही को प्रथम हो त?
प्रथम त सरकार सिधै सिधै
सरकार भनाइको अर्थ प्रधानमन्त्री, बढी प्रधानमन्त्री, गृहमन्त्री या आइजिपी नेपाल प्रहरीका?
प्रधानमन्त्री होइन, मन्त्रीहरूले गरेको कामको पनि अन्तिम जिम्मेवारी जस र अबजस प्रधानमन्त्रीले लिने हो। संसदीय व्यवस्थामा कुनै मन्त्रीले प्रधानमन्त्रीले गरेको काममा असहमति जाहेर गरेर नोट अफ डिसेन्ट लेख्न पाउँदैन, कि राजीनामा दिनुपर्छ कि उसलाई कारवाही गरेर हटाउनुपर्छ।
यो लीला बल्लभ अधिकारीको पक्राउले अरू तस्कर, भ्रष्टाचार जन्य गतिविधिमा संलग्न भएकाहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको होइन कि सामान्य रूपमै लिने अवस्था अझै पनि छ विद्यमान?
होइन, यो त यो व्यवस्था रहन्जेलसम्म त यस्तो अलिअलि भइरहन्छ। जतिसुकै पक्राउ गरे पनि जे जे गरे पनि यस्तो गर्ने मान्छेहरूको चाहिँ योग्यता बढ्दै जान्छ संसदीय व्यवस्थामा। यो व्यवस्थामा ढाड, छल, लुट, आतङ्क इत्यादि गर्न सक्ने, अपराध लुकाउन सक्ने, मुद्दा फिर्ता लिन सक्ने, होइन, महाधिवक्ता कार्यालयबाट अपराधको साटफेर गर्न सक्नेहरूकै योग्यता बढ्छ नि संसदीय व्यवस्थामा। त्यति गर्न नसक्नेलाई त टिकटै दिँदैन नि चुनावमा।
सर, ऊर्जा मन्त्री दीपक खड्का इन्डिया गएर आफ्नो मन्त्री पदको चाहिँ अवधि बढाइदिन निवेदन गरे र नेपाल फर्किए। फगत भ्रमण थियो, ढुकुटीको खर्च गराउनु मात्र थियो भनेर एउटा असन्तुष्टि व्यक्त गरिन्छ। र सँगसँगै प्रधानमन्त्रीले पनि इन्डिया आउन पाऊँ भनेर पटक पटक निवेदन हाले दिल्ली दरबारमा, अस्वीकार गर्यो र केही विकल्प नपाएपछि उनी बेजिङतर्फ जाँदैछन् भन्ने कुरा आएको छ। यो असन्तुष्टिका कुरा। अर्का मन्त्री विदेश त उठ्छन् जापान, तर तस्करीको भूमिकामा जान्छन्, अन्तर्राष्ट्रिय बेइज्जत गर्छन्। यसलाई केही विवेचना गर्ने अवस्था छ?
हामी नेपालीहरूको व्यक्तिगत रूपमा चाहिँ विदेशमा इज्जत छ, तपाईँको छ, आइएफजेले सम्मान गर्छ, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घले, इन्टरनेसनल फेडरेसन अफ जर्नलिस्टले। मलाई तपाईँको इन्टरनेसनल देखेर अरू विभिन्न national bar council, bar association, त्यहाँका लयर इन्टेलेक्चुअल्सहरूको टिमले गर्छ होइन। बेला बेला कता कता जान्छु पनि। अब खेलाडीहरूलाई चाहिँ विश्वका सबै दर्शकहरूले गर्छन् सम्मान, कवि कलाकारहरूलाई गर्छन्, लेखकहरूलाई गर्छन्। यी सबैले विदेशमा गएर देशको नाम रोशन गरेर फर्किएका छन्। हामी सबैले राजनीतिजीवी बाहेककाले देशको अनुहार उज्यालो बनाउँदै हिँडेकोमा त्यसमा कालो पोत्तै हिँड्छन् राजनीतिजीवीहरू र उनीहरूले पोतेको कालोलाई पखाल्दै हिँड्छन्, सफा बनाउँदै खेलाडी कलाकारहरू। हामी विदेश जाने बित्तिकै हाम्रो पासपोर्ट, हाम्रो नागरिकता हेर्ने बित्तिकै यो त त्यस्तो देशको नागरिक हो जुन देशको मन्त्रीकै नागरिकता नक्कली हुन्छ, अर्कै देशको हुन्छ। नागरिकतै नभएको मान्छे मन्त्री हुन्छ र अदालतले आदेश दिएपछि नागरिकता लिन्छ। यो त्यस्तो देशको मान्छे हो जुन देशको मन्त्रीको पासपोर्टै नक्कली हुन्छ, पासपोर्ट नै दुईटा देशको बोक्ने मन्त्री भएको देशको नागरिक हो भनेर हामीलाई बेइज्जत भएको छ यी राजनीतिजीवीहरूको कारणले। अब इन्डियाले बोलाएन, चाइना गए लुखुर लुखुर के के भन्ने कुरा, उनीहरूको चाहिँ 10 वर्षमा 2 जना प्रधानमन्त्री हुन्छ, यहाँ 10 वर्षमा 14 जना हुन्छन्, अनि तिनको इज्जत हुन्छ त, यिनलाई बोलाउनै हुँदैन नि। यस्तो तपाईँको चाहिँ 10 वर्षमा 14-14 जना लर्को लागेर गइरहने, उनीहरूलाई आफ्नो काम गर्नु पर्दैन, त्यति फुर्सद छ। यहाँ डेढ डेढ वर्षमा, एक एक वर्षमा, 6-6 महिनामा चेन्ज हुने प्रधानमन्त्रीलाई स्वागत गर्न, हामी जस्तो त्यो फ्रीमा भात खान पाइयो भनेर गइरहने त हुँदैन नि त। त्यो देशका त फ्रीमा गएको छ, भात खाएको छ, भ्रमण गरेको भनेको छ, पैसा खत्तम गरेको छ।
स्वयं नेता त फ्रीमा गयो होला, राज्यको ढुकुटी त फेरि सिद्ध्याइएको छ नि त्यही भ्रमणमा पनि।
अनि मैले त्यही भनेको, उनीहरूले चाहिँ फ्रीमा यहाँ खाने उता खाने सबै फ्रीमा गर्छन्। अनि यस्ता मान्छेलाई स्वागत गर्छ त कसरी गर्न मिल्छ? बरु त्यसमा एउटा वकिल, एउटा कवि, एउटा लेखक, एउटा खेलाडी, एउटा चाहिँ विद्वान प्रोफेसर गयो भने राम्रो इज्जत छ विदेशमा। त्यसो भएको हुनाले हामीले त्यो इन्डियाले चाहिँ नबोलाएको कुनै के भन्ने होइन, यिनीहरूलाई बोलाउनै हुँदैन यस्तालाई। हाम्रो पनि बेइज्जत गर्छन् हरेक पटक जाँदाखेरि, अब नोकर चाकरहरूले गरिहाल्छन् नि।
निवेदन किन हाल्छन्? यो निवेदनै हो कि साँच्चै राष्ट्रको दुई देश बिचका चाहिने समस्याहरू सुल्झाउनको लागि राजकीय भ्रमणका लागि गरिएको प्रयास हो यो, जुन केपी ओलीले या हरेक प्रधानमन्त्रीले इन्डिया भ्रमणका लागि प्रस्ताव गर्ने या प्रतीक्षा गर्ने, त्यो अपेक्षा राख्ने गर्ने गरेको पाइन्छ
होइन, हामी त वकिलहरू, हामी होइन, राजकीय भ्रमण भनेको अफिसियल स्टेट भिजिट भनेको मागेर हुँदैन। एउटा अघि यहाँले निवेदन भन्नुभयो, हामी वकिलहरू चाहिँ हरेक कुरामा निवेदनै गर्छौँ होइन। म चाहिँ मेरो कुरा भन्न चाहन्छु भन्यो भने म मेरो आफ्नो चाहिँ अभिव्यक्ति, मेरा तथ्यहरू निवेदन गर्न चाहन्छु नै भन्छौँ होइन।
एउटा प्रस्तावका रूपमा
त्यसकारण अब उहाँहरूले गरेको पनि त्यो निवेदनै हो एउटा, तर मागेर त्यस्तो हुँदैन। अफिसियल स्टेट भिजिटको चाहिँ एउटा स्ट्यान्डर्ड हुन्छ। अफिसियल स्टेट भिजिटमा चाहिँ आफ्नो काउन्टर पार्ट यहाँ आउँदा हामीले जति गर्छौँ त्यहाँ पनि त्यतिकै गर्नुपर्छ भन्ने हुन्छ। अफिसियल स्टेट भिजिटमा तपाईँको चाहिँ आधिकारिक राजकीय भ्रमणको कुरा गर्दाखेरि हामी हाम्रो काउन्टर पार्ट यहाँ आउँदाखेरि उनलाई जस्तो कारगेट उपलब्ध गराउँछौँ, जस्तो सवारी साधन उपलब्ध गराउँछौँ, उता पनि त्यही स्तरको सवारी साधन उपलब्ध गराउने हो।
अपेक्षा राखिन्छ।
यस्तोमा हेरिन्छ। हेर्नु, अरू मुलुकहरूमा अफिसियल स्टेट भिजिटको हाम्रो आफ्नै कुनै एउटा स्ट्यान्डर्ड, एउटा चाहिँ तपाईँको त्यो कोडहरू बनेको छैन।
हचुवामा हावादारीमा हो नेपालको अहिलेसम्म।
हावादारी नेपालमा no code regarding official state visit in Nepal yet. तपाईँको अगाडि पछाडि चाहिँ होइन कतिवटा, अब आफ्नै भित्रै हुँदाखेरि अगाडि कतिवटा एम्बुलेन्स हुने, पछाडि कतिवटा हुने, कुन तहको हुने, कतिलाई हेलिकप्टर एम्बुलेन्स उपलब्ध गराउने माथिबाट होइन, हो यस्तो कुरा चाहिँ हुन्छ। हामी कहाँ त्यो कोड छैन, नभएको हुनाले यहाँ जे पनि गरिरहेछन्। अलिकति अध्ययनशील मान्छेहरूको कमी सरकारको चाहिँ ठाउँमा सल्लाहकारहरूमा नभएको हुनाले पनि यस्तो भएको होला।
तथापि
धन्न यति मात्रै पढेका मान्छेहरूले यतिको गरिरहेछन्। नेपाल चलाएको त पशुपतिनाथले नै हो,
हचुवामा यसको अर्थ हावामा चलेको रहेछ भन्न खोज्नु भयो।
पशुपतिनाथले चलाए होइन, पशुपतिनाथले चलाउनु भएको भनेपछि देश टिकिरहेछ धन्न अहिलेसम्म भन्न खोजेको।
जेसुकै भए पनि चिन भ्रमण गरेका छन् देशका प्रधानमन्त्रीले। इन्डियाको चौतर्फी नेपालमाथिको अत्याचार, अतिक्रमण, आक्रमण, घेराबन्दी, षड्यन्त्र जेसुकै नामले उच्चारण गरौँ, नेपालले थेगी नसक्नु, नेपाली जनताले सही नसक्नुको पीडा भोगिरहेका छन्, त्यो पनि चुपचाप सहिरहेका छन्। यस परिस्थितिमा फेरि पनि त्यही दास्ताकै निवेदन चढाउनलाई केपी ओली जान चाहेका थिए दिल्ली र इन्डियाले अस्वीकार गरिदियो भने पनि त्यसलाई स्वीकार्नुपर्ने या खुसी हुनुपर्ने अवस्था, यदि मैले भनेका कुराहरू सही हुन् भने त्यो अवस्था छ। यस्तो अवस्थामा प्रधानमन्त्री चिन जाँदैछन् र नेपाली जनताले र राष्ट्रले पनि केही अपेक्षा गरेको होला, तपाईँहरू जस्ता विद्वान वर्गले पनि अपेक्षा गर्नुभएको होला। यसलाई सकारात्मक कोणबाट कसरी हेर्न सकिन्छ, नकारात्मक कोणबाट कसरी हेर्न सकिन्छ?
होइन, उहाँको चाहिँ भ्रमणमा अहिलेसम्म राम्रोसँग एकचोटि नेपाल चाइना रिलेसनसिपको इन्स्ट्रुमेन्ट्सहरू भनिन्छ तपाईँको चाहिँ इन्टरनेसनल डिप्लोमेटिक ल्याङ्ग्वेजमा, के ती इन्स्ट्रुमेन्ट्सहरूको रिभ्यू मात्रै राम्रोसँग भयो भने पनि नेपालको लागि ठुलो उपलब्धि हुन्छ। हामीले वास्तवमा चाहेका के छौँ, उनीहरूको हामीसँगको अपेक्षा के हो, ज्ञात तथ्य त हो नै यो, तर यसलाई चाहिँ औपचारिकता प्रदान गरेर राम्रोसँग छलफल भयो भने त्यो ठुलो उपलब्धि हुनेछ। एकचोटि चाइनासँग नेपालले क्लियर गर्न जरुरी छ। चाइनाको सोझै अहिलेसम्मको के छ विश्वास भने जे भए पनि नेपालका नेताहरू अन्ततः इन्डियनहरूसँग बढी मिल्छन् भन्ने छ,
उतै हिसाब किताब बढी मिल्ने गरेको छ,
मिल्ने गरेको छ भन्ने उसको बुझाइ छ। त्यही भएको हुनाले 17 साल पुस 1 गते महेन्द्रले चाहिँ तपाईँको कदम चाल्दाखेरि पनि पहिलो समर्थन चाइनाले गरिदियो, हैन। माघ 19 को कदममा पनि दोस्रो समर्थन गर्ने मुलुक चाइना भयो, पहिलो पाकिस्तान भयो, होइन।
पाकिस्तान पछिको हो।
अब यो भएको हुनाले चाइनाले नेपाल प्रति यिनीहरू स्थिर छैनन् भन्ने हिसाबले लिएको भएको हुनाले हामी चाहिँ स्थिर छौँ है, हुन सक्छौँ, हुन्छौँ, अब चाहिँ विश्वस्तता हामी चाहिँ दिलाउन चाहन्छौँ भनेर सिधै भने हुन्छ। यति हुँदाखेरि चाइनाले चाहेको चाहिँ सोझै इन्डियाको सिमाना हिमालयसँग जोडियोस् भन्ने उसको चाहना छैन। त्यो हुँदा अझ बढी खतराहरू र यो क्षेत्रीय होइन इत्यादि चाहिँ असन्तुलन, अशान्ति बढ्छ भन्ने चाइनालाई थाहा छ। त्यसरी नेपालको सार्वभौमिकताको चाहिँ निरन्तरता र रक्षा चाइनाको मुख्य आफ्नो स्वार्थ हो। यसका लागि हामी चाहिँ इन्डियाले जे भन्यो त्यसमा सती जाँदैनौँ भन्ने खालको विश्वस्तता खोजेको छ चाइनाले नेपालसँग।
नेपाली पक्षको त्यो तयारी त्यो नहुने गरेको होइन, बीआरआई लगायतका कुराहरू, अन्तर्देशीय प्रसारण लाइन, रेल मार्ग निर्माण लगायतका कुराहरू छन् नि।
त्यस्तो होइन, त्यो
यी विषयमा नेपाल त खालि दिल्लीको आदेश र उसको अनुकूल सङ्केत पर्खिएर बस्छ र उसले सङ्केत नदिएसम्म ती वार्ताहरू असफल हुन्छन् चिनसँगका भन्ने गरिन्छ नि, त्यो पनि सम्भावना देखिन्छ।
होइन, त्यो
यो भ्रमणमा त्यो निराशा व्यक्त गर्नुपर्ने, राष्ट्रिय हितलाई भन्दा पनि विदेशीलाई चाकरी गरेर चिनसँग वार्ता गर्ने त्यो परिस्थिति देखिन्छ।
होइन, यही चाइनाले यही बुझेको छ र त मैले अघि भनेको त चाइनाले यही बुझेको छ र तथ्य पनि यो तथ्य पनि त्यो
यो भ्रमणमा कति केपी ओलीको उपस्थिति त्यो शङ्काको घेरामा छ कि शेरबहादुर देउवाभन्दा धेरै माथि छ?
होइन। चाइनाले कसरी विश्वस्तता चाहिँ तपाईँको ग्रहण गर्न सक्छ? देखिदेखि तपाईँको एमसिसीका यस्तो चाहिँ इन्डियन नागरिकता विधेयकको इन्डोर्स गर्ने, स्वीकार गर्ने मान्छेहरू छन्, अनि चाइनाले विश्वास गर्छ त?
ओली स्वयंलाई गरिरहेको छैन
गरेकै छैन नि। चाइनाले चाहिँ एउटा इन्डियन र अमेरिकन एजेन्टसँग कुरा गरिरहेको छु भन्ने मात्रै त लिने हो।
होइन। इन्डियाद्वारा अतिक्रमित कालापानी लिपुलेख लिम्पियाधुरालाई नेपालको नक्सामा राख्ने कार्यको नेतृत्व गरेका केपी शर्मा ओली, जो इन्डियाको त्यो बर्बर अत्याचारका विरुद्ध पनि सहेर डटेर प्रतिरोध गर्ने क्षमता राखेका केपी शर्मा ओली यसबेला चिन भ्रमणमा छन्, तथापि ती केपी शर्मा ओलीले नेपाली जनताको प्रतिनिधित्व गर्दै राष्ट्रिय हितका एजेन्डाहरू चिनसँगको वार्तामा राख्छन् भन्ने भन्दा पनि इन्डियाकै निर्देशन मुताबिकका एजेन्डाहरू यहाँ प्रस्तुत गर्छन् भन्नेमा चिन अझै पनि त्यो विश्वास, त्यो विचारमा छ भन्ने तपाईँको धारणा?
केपी ओलीलाई बधाई छ, तपाईँलाई पनि भ्रममा राख्न सफल हुनुभएछ, किनभने त्यो चुच्चे नक्सा प्रकाशित गरेको इन्डियालाई चाकरी गरेको हो। हामी भन्दैछौँ टिस्टादेखि काङ्गडासम्मको नक्सा छाप्नुपर्छ, त्यहाँसम्म नेपाल हो, हुनसक्छ, हुन्छ, यसका आधार छ, तपाईँको अन्तर्राष्ट्रिय अदालत जानुपर्छ, यसरी विश्वमा धेरै मुद्दा जितेर देश आफ्नो चाहिँ फिर्ता प्राप्त गरेका उदाहरण छन्। अन्तर्राष्ट्रिय अदालत जानुपर्छ, सरकारले चाहिँ कदम चाल्नुपर्छ, व्यक्ति गएर हुँदैन। त्यो सरकारले कदम चाल्ने आदेश देऊ भनेर हामी सर्वोच्च अदालत गएकोमा लोकेन्द्र ओलीज्यूको चाहिँ रिट ड्राफ्टमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरिसकेको छ। टिस्टादेखि काङ्गडासम्मको चित्र होइन, त्यही चुच्चे नक्सा भए ठाउँसम्मको मात्रै हो भनेर इन्डियालाई उहाँले खुसी पार्नु भएको हो। र त्यति बेला अरूले दीपावली मनाए, मैले दीपावली गर्नु हुँदैन, यो षड्यन्त्र हो, इन्डियाको पक्षमा गरेको काम हो भनेर भने। पाठ्यक्रममा पनि प्रकाशित भएन, नोटमा पनि छापिएन। त्यो भएको हुनाले त्यो उहाँको षड्यन्त्र इन्डियाको पक्षमा भएको कुराको भ्रम चाहिँ अर्कै ढङ्गले गएको नेपाली जनताले अब चाहिँ बुझ्छन्।
अब हामी अन्तिममा छौँ, तपाईँले आफ्नो धारणाहरू राखेर यो अन्तर्वार्ताको बिट मारिदिनु होला। रवि लामिछाने रास्वपाका सभापति, चर्चै नगरे पनि फेरि पनि चर्चा गर्नुपर्ने बाध्यतामा उनी उपस्थित छन्। यस बेला रास्वपाले भनिरहेको छ रवि लामिछानेका सम्बन्धमा जो अनुसन्धान र गिरफ्तारी यो प्रतिशोध हो भनेर, र पनि फेरि कहीँ कतैबाट आउँछ यो प्रतिशोध पनि हो कि भन्ने कुराहरू पनि छ। साँच्चै यो प्रतिशोध हो होइन भने कम्तीमा विभेद चाहिँ हो भन्न सक्ने अवस्था का रूपमा पनि ठान्ने गरिन्छ। के भन्नुहुन्छ तपाईँ?
यहाँले रवि लामिछानेको प्रसङ्ग चर्चा नभए पनि मैले चर्चा उक्काउँछु, प्रश्न सोध्छु भन्नुभयो र मलाई धेरैले रवि लामिछानेको बारेमा चाहिँ बोलिरहन्छ भन्छन्। मैले धेरैलाई मलाई कृपया रवि लामिछानेको बारेमा प्रश्न नसोध्नुहोस्, मलाई झमक कुमारी घिमिरेको बारेमा प्रश्न सोध्नुहोस्, जेसन वैद्यको बारेमा प्रश्न सोध्नुहोस्, सन्दुक रुइतको बारेमा सोध्नुहोस्, मलाई कुलमान घिसिङको बारेमा सोध्नुहोस्, मलाई चाहिँ कवि लेखकको बारेमा प्रश्न सोध्नुहोस्, मलाई सैद्धान्तिक र वैचारिक विषयमा राइट टु रिकलको बारेमा, राइट टु रिजेक्टको बारेमा प्रश्न सोध्नुहोस् भनेर भने पनि प्रश्न चाहिँ गरि नै हाल्नुहुन्छ र मैले दिएको जवाब हुन्छ। त्यही क्लिपहरू मात्रै धेरैले हेर्छन् र यो रवि लामिछानेको बारेमा बोलिहाल्छ भन्छन्, तर मैले बोलेको रवि लामिछानेको बारेमा होइन,
मलाई बोलाइएको हो।
मैले प्रचण्डको झोलेको बारेमा बोलेको, मैले ओलीको झोलेको बारेमा बोलेको, मैले माधव नेपालको झोलेको बारेमा, देउबाको सरकारलाई समर्थन गर्ने झोलेहरूको बारेमा बोलेको। यी झोलेहरू भनेको चाहिँ फेरि रवि लामिछाने राजनीतिमा आउनुभन्दा पहिल्यैदेखिको झोलेहरू जो यो व्यवस्था मान्छन्, जनतालाई सानो देख्ने, जनताबाट सरकार नबनाउने, सांसद खरिद बिक्री गरेर सरकार ढाल्ने र बनाउने यो व्यवस्थाको विरोध मैले गर्न थालेको रवि लामिछाने राजनीतिमा आउनुभन्दा पहिल्यैदेखि म धेरैचोटि यसको विरोध गरेर पक्राउ परेको छु, धेरै मुद्दाहरू खपेको छु। मैले यसको विरोध गरेको। रवि लामिछाने त बिचमा मैले जसको विरोध गर्दै थिएँ त्यसको पङ्क्तिमा उभिन गएको मात्रै हो नि त उहाँ त।
लामिछानेको पक्राउ र अनुसन्धान प्रतिशोध हो कि विभेद हो त यो?
अब म एकैछिन म आउँदैछु, विभेद हो, म आउँदैछु। यसो भएको हुनाले मैले यी सबै विषयमा मैले पहिल्यैदेखि जसको विरोध गर्दै थिएँ त्यसैको विरोध गर्ने ठाउँमा अर्को एउटा पात्र त्यहाँ थपिन गएको मात्रै हो, जो एमसीसी मान्छ, जो महाकाली सन्धि मान्छ, जो राष्ट्रघाती नागरिकता विधेयक मान्छ, जो यो भ्रष्ट संसदीय व्यवस्था मान्छ, त्यसको मात्रै विरोध गर्दै थिएँ नि त म। तर त्यही मान्नेमा अर्को एउटा थपिएको न हो। यसरी मैले उहाँको विरोध गरेको होइन, मैले त्यो प्रवृत्तिको, यो व्यवस्थाको, जनता चुसेर नेता मोटाउने व्यवस्थाको, यो संसदीय व्यवस्था त्यही हो, त्यो व्यवस्थाको विरोध गरेको हो। यसैले उहाँको बारेमा बोल्न चाहन्न थिएँ, अहिले पनि फेरि पनि सोधिहाल्नुभयो, विभेद हो कि होइन? विभेद हो। रवि लामी
रवि लामिछानेको गिरफ्तारी र उनका सम्बन्धमा गरिएको अनुसन्धान सरासर विभेद हो, 100% विभेद हो।
विभेद नभएको भए काङ्ग्रेसको उपसभापतिलाई पक्राउ किन नगरेको? विभेद नगरेको भए त्यो एमालेको दम्पति द्वय नेता चाहिँ ऋषिकेश चाहिँ पोखरेल र उहाँको श्रीमती त्यो अञ्जला कोइरालालाई पक्राउ किन नगरेको? किन राष्ट्रपतिको सल्लाहकार त्यो बाबुराम कुँवरलाई पक्राउ नगरेको? किन अहिलेको आइजिपीलाई पक्राउ नगरेको? विभेद नगरेको भए। अब
विभेद त बालुवाटारको फाइल कहाँ लुकाइयो त्यहाँ पनि विभेद भयो होला, भुटानी शरणार्थीको फाइल अहिले कहाँ गुमनाम छ त्यहाँ पनि विभेद भयो होला, जलहरीको प्रकरण कसरी हरायो त्यो पनि विभेदै छ कि त्यहाँ?
हो नि, हो नि, अब हो नि,
विभेदका कुराहरू त गनी साध्य छैन, अन्य पनि स्मरण गर्नुहुन्छ विभेद।
हो नि, अब हो त्यो सबैको विरुद्धमा लड्ने त एउटा मात्रै मान्छे स्वागत नेपाल हो भन्ने यहाँले त आफै समाचार बनाउनु भएको छ। बालकृष्ण खाँड विरुद्ध एक्लै बहस गर्ने को?
स्वागत नेपाल, दोस्रो दिनमा राधिका चम्लागाई। हामी दुईजना मात्रै उहाँको विरुद्धमा बहस गर्ने मान्छे, अरू सबै देशका ठुला ठुला वरिष्ठ न्यायाधीश हुन, वरिष्ठ हुन, के के हुन, आयोगमा जानलाई पुरा चाकरी गर्न त्यति बेला पनि दौडेकै हुन्।
सर, बालकृष्ण खाँड भुटान,
तर त्यो व्यावसायिक काम थियो। यसो भएको हुनाले मैले यी सबै कुराको विरोधमा पहिल्यैदेखि, अब हेर्नु अर्को पनि मोहम्मद अफ्ताब आलमको विरुद्धमा जाहेरी दिन जनताले नमान्दाखेरि भागेर इन्डिया जाँदा म एक्लै गएर जाहेरी दिनुहोस्, म छु तपाईँहरूको पक्षमा बोलेर उभिने भनेर जाँदा मेरो गाडी साडी तोडफोड गरेका हुन् मान्छेहरूले।
बालकृष्ण खाँड बाहिर
यो पनि भुल्छन् मान्छेले, सम्झाइदिएको कि। त्यो भएको हुनाले फेरि मलाई कक्करले भनेको पनि त्यहाँ सुन्छु, ए यो त अफ्ताब आलमको विरुद्धमा पक्षमा बहस जे हावामा जे आयो त्यही भन्ने होइन, तथ्य त हेर्दैन नेपालमा कसैले।
सर,
त्यो भएको हुनाले
सुनकाण्डमा अभियुक्तको बचाउको पक्षमा लीला बल्लभ अधिकारी वकिल हुँदाखेरि मन्त्री हुनुभन्दा पहिले बहस गरेका व्यक्ति आज तिनै फेरि यो तस्करी प्रकरणमा नाम जोडिएर आएका छन्। र अर्को बालकृष्ण खाँड बाहिर रहेर मुद्दा लड्न मिल्ने, बालकृष्ण खाँड नेपाली काङ्ग्रेसका मूर्धन्य नेता, रवि लामिछानेलाई चाहिँ बाहिर राख्नै नहुने, उनलाई चाहिँ जेलै कोच्नुपर्ने, यो पनि अलिकति कानुनको विभेदकारी अवलम्बन कार्यान्वयन भयो भन्ने कुरा पनि छ।
हो यी
यसलाई चाहिँ कसरी लिने, बिट मारिदिनुहोस् न।
होइन विभेद बालकृष्ण खाँडलाई पनि हतकडी नलाग्ने, रवि लामिछानेलाई पनि नलाग्ने, तर रोशनी गुरुङलाई लाग्ने, तपाईँलाई चाहिँ हतकडी लाग्ने, कैयौँ पत्रकारलाई हतकडी लगाएको छ नि त। तर यी शोषक सामन्त विदेशी एजेन्टलाई चाहिँ हतकडी लाग्दैन। फेरि विभेद हेर्नु त कस्तो छ। अब अर्को कुरा सुनकाण्डको बारेमा म चाहिँ गाली आओस् कि ताली आओस् नेपाली जनताको आँखा खोल्ने बनाइदिन्छु कि। त्यो के हो भने विदेशबाट सुन ल्याउनेलाई म चाहिँ माला लगाउँछु, स्वागत गर्छु।
तस्करी गर, तपाईँ आह्वान गर्नुहुन्छ सुन तस्करी गर्नलाई?
सुन्नुहोस् एकछिन सुन्नुहोस्। विदेशबाट नेपाल स्विजरल्यान्ड जस्तो हुनुपर्छ भने विदेशबाट भक्कु मार सुन आउनुपर्छ, दैनिक आउनुपर्छ, टनका टन आउनुपर्छ। स्विजरल्यान्डले जहाँसुकैबाट सुन ल्याऊ, पैसा ल्याऊ, मेरो देशमा राख, ब्याङ्कमा पैसा पार्किङ गरेर चार्ज देऊ। अमेरिकाले रोक्दैन यी यस्ता यी तपाईँको रक्तचन्दन सन्दनदेखि लगायत होइन। हामीले यो विदेशीका लागि बनाइदिएको कानुन हो सुन रोक्ने, रक्तचन्दन हो।
त्यसो त गाँजा खेती प्रतिबन्ध पनि त विदेशीका लागि होला नि
म हो गाँजा खेतीको म पक्षमा छु। यसैले गरिब निमुखो र त्यो भरियालाई मात्रै जेल कोच्ने कानुन छ यो। अहिलेसम्म मुख्य सुन भित्राउने कोही पक्राउ परेको छ। म गृहमन्त्री हुने हो भने त म त सुन ल्याउनेलाई त माला लाउँछु, एयरपोर्टमा गएर स्वागत गर्छु। कानुन कहाँबाट बन्छ? नेपालीले बनाएको कानुन हो सुन रोक्ने। सारा यो कानुन सानो खारेज गर्थेँ म, नेपालको हित गर्थेँ। सुन ल्याउनेलाई म माला लगाएर स्वागत गर्थेँ। त्यो सुन काण्डमा कुनै के बहस होइन, त्यहाँ तपाईँको चाहिँ त्यो कानुन बनाएको छ विदेशीले, अनि भरियालाई पक्राउ गरेको छ, मुख्य मान्छे छैन। सुन सुनसार यो हामीले चाहिँ रक्तचन्दन रोक्नुपर्छ कि नेपालमा उत्पादन भएको र कर नतिरी लगायो, अरूतिर उत्पादन हुन्छ अनि नेपालको पुलिसले अरूको रोकिदिएर तिनको पुलिस हो नेपालको पुलिस, मजाले आउन दिने, नेपालले व्यापार गर्ने, ल्याऊ नेपाल, नेपालबाट पठाऊ, हामी सुरक्षा दिन्छौँ, कमिसन बुझाऊ भन्नुपर्छ कि देशले। संसारका धेरै देश यसो गरेर धनी भएका छन्, यसले केही बिगार्दैन। त्यो भएको हुनाले बुझ्नु छैन कानुन कस्तो चाहिन्छ, किन कानुन बन्यो बुझ्नु छैन। विदेशीको इसारामा बनाएका कानुनहरू छन्, सांसदलाई नै थाहा छैन कानुनमा के लेखाएको छ। राष्ट्रका लागि, राष्ट्रको हितका लागि, राष्ट्रलाई फाइदा हुने हरेक काम गर्नुपर्छ। यिनले लुटेको लुटे गर्ने बिचरा त्यो बाहिर गएर चाहिँ एउटा फुली आमालाई नत्था, एउटा बहिनीलाई, श्रीमतीलाई एउटा सानो चुरे लाउन मन लाग्ला, त्यत्रो रगत पसिना आँसु बगाएर काम गरेको मान्छेले त्यति लिएर आउने मान्छेलाई पक्राउ गरेको गरेछ। मन्त्री सन्त्रीका ब्रिफकेस केही पनि चेक हुँदैन। त्यो भएको हुनाले यस्तो हावादारी कुरामा मिडिया सिडिया यो सबै यो अधिकारकर्मी लाग्नु हुँदैन, सुन खुला गर्नुपर्छ।
सर। त्यसो भएदेखि रवि लामिछानेको पक्राउ एउटा प्रतिशोध होइन, विभेद हो भनेदेखि यो विभेदकारी गिरफ्तारी चाहिँ विरोध गर्न लायक रहेछ होइन सर? हामी सडकमा उत्रिएर कराउनु पर्ने अवस्था भयो नि त।
अनि
विभेद गर्ने एकजना रवि लामिछानेलाई मात्रै थुन्ने, तिम्रा त सबै त्यही तहका रहेछन् जसले पक्रिन आदेश दिएको छ।
सडकमा कराइरहेछ, सडकमा हो नि, सडकमा कराउनु पर्थ्यो। यो काङ्ग्रेसको उपसभापतिलाई पनि पक्राउ गर, एमाले त्यो दम्पतिलाई पक्राउ गर भनेर कराउनु पर्ने। तिम्रा नेताले चाहिँ खाँदा हुने, मेरा नेताले चाहिँ खानै नपाउने, पाउनै पर्छ भनेर नारा लागेको छ। हामीलाई खान दिन्छ भने तिम्राको पनि आँखा चिम्छ, तिम्रा नेताले चाहिँ दुधले नुहाएका छन् र मैले नुहाउनु पर्ने आफै भन्छन्।
चिम्लिन्छौ
अनि सडकमा आएर सांसदले बोलेको रास्वपाको सुन्नुभयो, यो गणतन्त्र कि के तन्त्र अरे भनेको सुन्नुभयो नि विराज भक्त श्रेष्ठले, होइन? त्यति अश्लील, त्यति भन्दा सबैको तपाईँ हेर्नुहोस्, जसले असभ्य बोल्छ, अश्लील बोल्छ, जङ्गली बोल्छ, तपाईँको चाहिँ भद्दा बोल्छ, गाली मात्रै गर्छ, त्यो सिधै रास्वपा हो भनेर बुझिन्छ। सांसददेखि है फेरि मैले विराज भक्तको कुरा गरेँ, नेपाली जनताले सुन्नै नसक्ने कुरा बोलेको छ आएर हेर्नु। अनि नारा लागेको छ, त्यस्तो नारा लाउनु पर्थ्यो कि काङ्ग्रेस उपसभापतिले पक्राउ गर भन्ने नारा लाउनु पर्थ्यो। नारा लाग्नु पर्थ्यो रोशनी गुरुङलाई छोडिहाल, यत्रो महिनादेखि उनलाई किन थुनेको, पैसा बोकेर जाने भरिया मात्रै हो नि त उनी त, उनलाई छोड्नुपर्छ भनेर ती दुखी गरिब निमुखाको चाहिँ भोइस अफ the voiceless हुनुपर्ने मिडिया खालि एउटा के भनेको छ, कुद्या छ। दुखी गरिबको बारेमा बोलौँ न, सर्वसाधारणको बारेमा बोलौँ, रोशनी गुरुङहरूलाई किन पक्राउ गरेको त्यो बारेमा बोलौँ।
त्यसबारेमा त नागरिक समाज पनि मौन छ, स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी पनि मौन छ।
तर स्वागत नेपाल चाहिँ बोलिरहन्छ दुखी गरिबको,
पक्राउ त फेरि छविराज जोशी पनि परेका छन् उनका।
तर स्वागत नेपाल चाहिँ रोशनी गुरुङहरूको बारेमा बोलिरहन्छ। यद्यपि म उहाँको चाहिँ अदालतमा बहस गर्ने वकिल होइन, उहाँलाई अन्याय परेको छ नि त, मलाई थाहा छ। शरणार्थी काण्डमा पनि जो आफै पीडित भएको थियो उसैलाई अभियुक्त बनाउँदाखेरि म अभियुक्तको विरुद्धमा बहस गर्ने हुँदा पनि उहाँहरू तिनजनाले चाहिँ छोड्नुपर्छ भनेर बोल्ने मान्छे भयो। सत्यको पक्षमा बोलौँ।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो र अत्यन्तै महत्त्वपूर्ण विषयमा गम्भीरतापूर्वक बृहत रूपमा छलफल गर्ने अवसर पनि मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
भवतु सब्ब मङ्गलम,
को अर्थ
सबैको कल्याण होस्, सबैलाई असल।
हस्, यहाँलाई धन्यवाद।